नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनबाट 2082 सालमा भएको चुनावको रिजल्ट हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको मोबाइलको म्यासेज बक्सलाई ओपन गर्नुहोला। मोबाइलको म्यासेज बक्सलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ स्टार्ट च्याट भन्ने अप्सन छ नि, स्टार्ट च्याट भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्टार्ट च्याट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ क्लिक गरेर अनि यहाँबाट सिम सेलेक्ट गर्नुहोला। तपाईहरूले जुन सिमबाट रिजल्ट हेर्न चाहनुहुन्छ नि चुनावको, त्यो सिमलाई सेलेक्ट गरिलिनुहोला। सेलेक्ट गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ क्लिक गरेर अनि तपाईहरूले यहाँ टाइप गर्नुहोला 31003। यति टाइप गरेर अनि तपाईहरूले यहाँ चाहिँ सेन्ड भन्ने अप्सन आइहाल्छ। तपाईहरू सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले तल यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एसएमएस पठाउनको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तल टेक्स्ट भन्ने अप्सन छ नि, टेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। टेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँबाट एउटा एसएमएस पठाउनुहोला। तपाईहरूले एसएमएसमा टाइप गर्नुहोला क्यापिटल E, त्यसपछि C, त्यसपछि एक स्टेप दिएर अनि तपाईहरू जुन जिल्लाको हेर्न चाहनुहुन्छ नि रिजल्ट चुनावको, त्यो जिल्लाको नाम यहाँ टाइप गर्नुहोला। म यहाँ चाहिँ धनुषा टाइप गरेँ। तपाईहरू जुन जिल्लाको हेर्न चाहनुहुन्छ नि त्यो जिल्लाको नाम यहाँ टाइप गर्नुहोला। त्यसपछि क्षेत्र नम्बर पनि टाइप गर्नुहोला। म चाहिँ क्षेत्र नम्बर 4 टाइप गरेँ। टाइप गरिसकेपछि साथीहरू, तपाईहरूले तल एसएमएसको अप्सन छ नि, एसएमएसको अप्सनमा क्लिक गर्नुहोला। एसएमएसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको एसएमएस सेन्ड भइहाल्छ। सेन्ड भइसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि उताबाट एउटा म्यासेज पठाउँछ। त्यो म्यासेजको मार्फत तपाईहरूलाई भनिदिन्छ तपाईहरू जति नम्बर क्षेत्रको चुनावको रिजल्ट हेर्न चाहनुभयो नि त्यति नम्बर क्षेत्रको चुनावको रिजल्ट। साथीहरू, मेरो मोबाइल फोनबाट अहिले एसएमएस गएन, मेरो मोबाइल फोनमा अहिले चाहिँ जिरो ब्यालेन्स रहेको छ, त्यही भएर म्यासेज सेन्ड भएन। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनबाट चुनावको रिजल्ट हेर्न सक्नुहुन्छ।